अब देश बनाउने कुरामा चाहिँ सबैले बनाउँछु भनेर अघि बढिरहेको हुन्छ। अब देश बचाउने कुरामा चाहिँ इमान्दार नागरिकलाई चाहिँ जिताउनु पर्छ है, म पनि त्यही भन्छु।
हो, यस यस, अहिले
ल ल ल, जय माटो, जय माटो। तपाईँ भोट माग्न चाहिँ आउनुभयो होइन, अनि एकछिन ल आवाज अलिकति भोट चाहिँ माग्दै आउनुभयो।
ल भन्नु न।
अनि हाम्रो ठाउँको जनताहरूलाई पनि एउटा सानो गुनासो रहेको छ। के गुनासो चाहिँ के रहेको छ भन्दाखेरि अब यहाँ धेरैले प्रश्न गर्नु त सकिरहेको छैन तपाईँलाई। मैले चाहिँ उहाँहरूकै गुनासोलाई लिएर आएको। हामी श्रमदानमा विश्वास राख्ने मान्छे। अनि के छ भन्दाखेरि हाम्रो जुन यो विशाल चोकदेखि धरानसम्म, फुलबेनीको धरानसम्म जोडिने जुन बाटो छ, तपाईँले जुन भन्नुभएको छ बनाउँछु भनेर, अनि नडादेखि पनि धरानसम्म जोडिने बाटो जुन बनाउँछु भनिरहनु भएको छ र यहाँ रामधुनीको चौचौटीबाट पनि बनाउँछु भनेर भन्नुभएको छ।
बनाउँछु।
अनि प्रश्न चाहिँ के रह्यो भन्दाखेरि अब विरोध गर्नेले गरिरहेको छ, तर प्रश्न चाहिँ के रह्यो भन्दाखेरि तपाईँको अब योभन्दा अगाडि तपाईँ धरान उपमहानगरपालिकाको एउटा पदमा बसिसकेको मान्छेले त्यो कार्यकालमा
कति बोलेको जनताको सेवा सुविधा कहाँ गयो त, विकास कहाँ गयो भन्दाखेरि ती कुराहरू चाहिँ हाम्रो मान्यताभित्र नपरेको कारणले गर्दाखेरि नै म चाहिँ वास्तवमा वैकल्पिक राजनीति लिएर आएको हो क्या। अब यस्तो युवाले बुझ्नुपर्छ, यसलाई चाहिँ नि व्याख्या विश्लेषण पनि गर्नुपर्छ।
ठिक छ। तपाईँ हाम्रो जुन छ एउटा श्रम संस्कृति पार्टीले बनाउँछु भनेर यसरी तपाईँले भनिरहनु भएको छ, जुन हाम्रो गाउँठाउँमा पनि अब यसरी भोट माग्ने काम त भइ नै रहन्छ। आज तपाईँ माटोबाट आउनुभयो, एउटा भोलि अर्को आउला होइन, पर्सि अर्को आउला।
भोलि अर्को आउँछ।
सबैले आफ्नो विचारधाराहरू त के के छ हामीले बुझ्न पाउने अधिकार हो, हामीले बुझ्नुपर्छ।
पर्छ।
यहाँ कुनै पार्टीले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मात्र भएन। जुन तपाईँहरूले गरिरहनु भएको छ काम, हामी तपाईँहरूबाट इन्सपायर भएर हामीले पनि धेरै कामहरू गरिरहेको हुन्छौँ। हामी कसैको पार्टीलाई सपोर्ट गर्नुपर्छ, यसलाई गर्नु हुँदैन भनेर कसैलाई जबरजस्ती पनि गरिरहेको छैनौँ। किनकि जसले बनाउँछु भनेर अगाडि बढिरहेको छ उहाँ त्यस्तो खालको मानिसलाई, त्यस्तो खालको पार्टीलाई या त्यस्तो खालको संस्था जेसुकै होस् उहाँ त्यो ठाउँ त्यस्तो चिजलाई चाहिँ हामी सपोर्ट गर्छौँ। र अब भोलिको दिन अब अरू कोही होला, अब उनीहरूले पनि बनाउँछु भन्दाखेरि
एउटा कुरा नि युवा, तपाईँलाई म के वचन दिन्छु भने नि, हर्क साम्पाङले जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन होइन।
हजुर
तपाईँलाई त्यस्तै नेतृत्व चाहिन्छ होला होइन है, मलाई आँखामा हेरेर भन्नु न, त्यस्तो नेतृत्व चाहिन्छ होला है।
हजुर चाहिन्छ हो नि, चाहिन्छ नि, चाहिन्छ र त हामी बनाइरहेको छौँ।
सुन्नु न, हर्क साम्पाङले अहिले पनि हेर्नुहुन्छ भने मैले श्रमदानमा गएर सिमेन्ट बोकेको, सिमेन्टसँगको टी सर्ट लगाएर आएको रहेछु। त यो मैले देखाउनलाई नै जानीबुझी लगाएर आएको होइन होइन, तर मलाई सुकिलो मुकिलो भएर हिँड्नु छैन, I mean to say that होइन, त्यो भन्नु हो म भन्न खोजेँ मैले है। सुकिलो मुकिलो भएर हिँड्न खोजेको यदि थिएँ भने म धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे होइन, म जनतासँग कहिले पनि काम गर्दिनँ थिएँ क्या। ठेकदारसँग तास खेलेरै बितिरहेछ त अरूको त होइन, ठुल्ठुलो व्यापारीसँग होइन साँठगाँठ गरेर बितिरहेछ, त्यत्रो ठुलो उपमहानगरपालिकाको मेयर मैले किन कुल्ली सर काम गरेँ भन्दाखेरि यो देशमा दुःख छ होइन, जनता दुःखमा छन्, अनि नेताले सुख सयल भोग गरेर त हुँदैन, देश त बन्दैन भन्ने मेरो बेसिक बुझाइ हो। त्यसले गर्दाखेरि इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने सादगी मान्छे, म तपाईँहरूलाई वचन दिन्छु, म राजनीति गरेर भोलि के बन्छु बन्दिनँ, नेपाली जनताले बनाउँछ बनाउँदैन भन्ने एउटा कुरा एक ठाउँमा होला, तर मेरो दाबी म बन्छु भन्ने हो होइन। जो पनि खेल मैदानमा उत्रेपछि त जित्छु नै भन्नु पर्यो होला नि त। त्यसो भएको कारणले त्यो दाबीका साथ म आइराखेको छु। तर तपाईँहरूलाई म वचन के दिन्छु भने मेरो जीवनकालमा म बिराम भएँ होइन भने म विदेश गएर उपचार चाहिँ गराउँदिनँ नेपाली जनताको ट्याक्स है। सरकारी कार्यालय के अरे तपाईँको चाहिँ नि अस्पतालमा जहाँ नेपाली जनता तपाईँको चाहिँ नि जस्तो किसिमको स्वास्थ्य उपचार गरिरहेछ नि त्यस्तो उपचार गराउँछौँ हामी होइन। ती कुराहरू छन्। यो खालको सादगी भएको र काम गर्ने मान्छे र तपाईँको चाहिँ नि भनौँ न विभिन्न खालका योजना बनाउन सक्ने मान्छेलाई चाहिँ नेपाली जनताले चुन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है होइन।
हो नि, सही
तर त्यसमा अब विभिन्न खालका विरोध लिएर के के गर्छन्, हुन त अब विपक्षीले त्यो भन्छ, कुनै ठुलो कुरो होइन होइन। भलिबल खेल्दा पनि तपाईँको उतापट्टिकोले यस्तो रेन्ज हानेर उतालाई स्पाइकले हान्छ होइन, विपक्षीको नाकमा लागोस् कि टाउकोमा लागोस् होइन, वास्ता गर्दैन, दाँत बङ्गारै झरे पनि वास्ता गर्छ त उतापट्टिको स्पाइकरले दिन्छ, खेलै त्यस्तो।
गर्दैन
त्यसले गर्दाखेरि अब उहाँहरूले प्रहार गर्नुभएको होला, म केही जस्तो लाग्दैन होइन, यसो बसिरहेछ, गाली गरिरहेछ होइन। मैले गाली किन खानु पर्यो त भन्दाखेरि दिनमा 5000 6000वटा गाली आउँछ होइन, र म हाँसिरहन्छु फेरि होइन।
आउँछ।
किन गाली मैले खानु पर्ने त भन्दाखेरि काम गर्छु भन्दाखेरि मैले गाली खानुपर्ने, देश बनाउँछु भन्दा गाली खानुपर्ने होइन। कुनै दिन मैले काम गर्दिनँ त भनेको छैन होला नि त, कुनै स्टेटस कुनै केहीबाट काम गर्नु यो भन्दाखेरि चाहिँ अब त्यो खालको मान्छेहरू पनि छन्। त्यस्ता मान्छेबाट अब युवाहरू पनि सचेत हुनुपर्छ होइन। त्यो हो, म जस्तो काम गर्ने मान्छेलाई तपाईँहरूले समाजले होइन, अब मैले त हेर्नुहोस् श्रमदानबाट विश्व रेकर्ड राख्ने मान्छे हो।
नेपालमा कोही छैन इतिहासमा। You can search in the history. कुनै मान्छे भेट्नुभयो भने नि काम गरेर तपाईँको विश्व रेकर्ड राख्ने मलाई भन्नु होला।
हामी हेरिरहेको
त्यस्तो मान्छेलाई यो राज्यले सम्मान गर्नु पर्दैन थियो। मुद्दामाथि मुद्दा हालिदिएको मलाई, होइन?
त्यही त, के भन्न चाहनुहुन्छ तपाईँ अब?
अचम्म लाग्छ, त्यत्रो दुःख गरेर ल्याएँ होइन, विदेशले चिन्यो, सारा विश्वले चिन्यो क्या, रहन दियो त त्यो रेकर्ड होइन। त्यो सम्मान त्यसै जो कहिले त पाउने त होइन होला नि त। त्यो सम्मान मैले पाइसकेँ। राज्यले चाहिँ के दिन्छ मलाई भन्दाखेरि तेरो कार्य सम्पादनमा जिरो, हर्क साम्पाङको जिरो पो भन्छ।
ठिक छ, ठिक छ, ठिक छ। देश चाहिँ यस्तो हो, देश बनाउँछु भनेर सबैले भनिरहेको हुन्छ।
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त, होइन?
हो नि, हो, त्यही हो। अब
अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या, यत्रो काम गर्छु मैले उल्टो गाली खानुपर्ने, गर्दिनँ नातिलाई के छ र, मेरो मात्रै हो र देश, मेरो पेवा त होइन भन्नेतिर लाग्थ्यो नि त। तर म चाहिँ जबरजस्ती लागिरहेको छु क्या। तपाईँ जस्तो युवाले मलाई प्रेरणा दिनु पर्यो होइन र?
हजुर हजुर,
तपाईँ जस्तो युवाहरूले मलाई चाहिँ नि साथ दिनु पर्यो। कसको लागि बनाउने त देश, मेरो एक्लो त होइन, होइन?
होइन नि,
धरानमा मैले त्यत्रो अरबौँको सम्पत्ति जोडिदिएँ श्रमदानबाट, त्यो मैले लगेर गएँ त आज गइनँ नि त, त्यहीँ छोडिदिएँ त। अहिले त्यही सञ्चालन गर्नु सकिराख्नु भएको छैन, फेरि अब त्यो नभनौँ है।
त्यही त एउटा सानो शब्द चाहिँ भन्न चाहन्छु म। अब देश बनाउने कुरामा चाहिँ सबैले बनाउँछु भनेर अघि बढिरहेको हुन्छ, अब देश बचाउने कुरामा चाहिँ इमान्दार नागरिकलाई चाहिँ जिताउनु पर्छ है, म पनि त्यही भन्छु।
हो, यस यस, अहिले अब
ल ल ल, जय माटो, जय माटो। विरोधीहरूले प्रश्न गर्न सकिरहेको हुँदैन, उनीहरूको पनि त प्रश्नहरू मैले चाहिँ मेरो तर्फबाट राखिदिएको हो, उहाँले पनि क्लियर रूपमा भनिदिइसक्नु भएको छ।
सही कुरा हो।
सो अहिले चाहिँ यति नै, हामी जय माटो, जय माटो।
ल अहिले हामी लाग्छौँ ल। तपाईँ एकदम राम्रो युवा हुनुहुँदो रहेछ, तपाईँ जस्तो युवा मलाई चाहिन्छ होइन? अब तपाईँ जस्तो युवा मलाई चाहिन्छ, तपाईँको मलाई नम्बर दिइराख्नु ल, नम्बर भन्नु त सर।
श्रम अभियन्ता पनि हो है।